हेलो फ्रेन्ड्स, योभन्दा पहिलाको भिडियोमा हामीले इन्भर्स लेप्लेस ट्रान्सफर्मबाट रिलेटेड एउटा क्वेसन सल्भ गरेको थियौँ र त्यसैबाट रिलेटेड अब अर्को क्वेसनतिर लाग्छौँ। सो हाम्रो दोस्रो क्वेसन रहेको छ, find the inverse Laplace transform of 3s minus 8 upon 4s square plus 25। अब यसको हामीलाई के गर्नु छ त? इन्भर्स लेप्लेस ट्रान्सफर्म फाइन्ड गर्नु छ। सिम्पल छ, इजी क्वेसन हो होइन, यिनीहरू सिम्पल सिम्पल क्वेसनमा आउँछन्। अब के गर्नु पर्यो त हामीले यसमा? ल, यहाँ दुइटैले छुट्याउनु पर्छ, तर छुट्याउनुभन्दा पहिला हामीले यहाँ के गर्नु पर्यो त? यस स्क्वायरलाई युनिट बनाउनु पर्यो। के यस स्क्वायरलाई के बनाउनु पर्यो? युनिट। मतलब के हुनुभयो, यहाँ फोर यस स्क्वायरको कोफिसियन्टमा केही पनि हुनु भएन होइन, यस स्क्वायरको कोफिसियन्टमा केही पनि हुनु भएन। अनि मतलब फर्मुलातिर होइन यसलाई हामीले लगेर जानुपर्छ। यहाँबाट के कसरी फोर हटाउन सकिन्छ? फोर कमन लिएर। फोर कमन लिन्छौँ भने यहाँ के बाँकी हुन्छ त? एस स्क्वायर प्लस 25। ठिक। अब 25 बाई 4, सरी है, s square plus 25 by 4। अब यिन दुइटैलाई हामी के गरौँ त? छुट्याइदिउँ। यहाँ दुईवटा टर्म छुट्टिन्छ। पहिलो के हुन्छ? 3s by 4 s square plus 25 by 4 भनेको 5 बाई 2को होल स्क्वायर लेख्न सक्छौँ होइन, ठिक। Minus 8 by 4 s square plus 5 by 2को होल स्क्वायर, ठिक, is equal to छुट्याइदिउँ यसलाई 3 by 4 s by s square plus 5 by 2को whole square minus 4 1 जा 4, 4 2 जा 8, ठिक छ होइन। 2 into 1 by s square plus 5 by 2को whole square, ठिक। अब यो फर्मुलातिर गइसकेछ यो होइन, अब डाइरेक्ट फर्मुलामा हामीले एप्लाई गर्नुपर्छ। Now Laplace अथवा inverse Laplace transform of 3s minus 8 upon 4s square plus 25 लाई हामीले के लेख्न सक्छौँ त? 3 by 4 inverse Laplace transform of s by s square plus 5 by 2 को होल स्क्वायर, ठिक छ, minus 2 inverse Laplace transform of 1 by s square plus 5 by 2 को होल स्क्वायर। अब यो फर्मुलातिर गइसकेछ, डाइरेक्ट फर्मुलामा लगेर यसलाई राखिदिनु छ हामीले। अब के हो त? S by s square plus a स्क्वायरको टर्ममा छ होइन, s by s square plus a स्क्वायरको टर्ममा छ। अब न्युमिरेटरमा यस छ भने के हुन्छ त? कसको न्युमिरेटरमा यस छ, न्युमिरेटरमा यस छ भने त्यो कसको लेप्लेस ट्रान्सफर्म हुन्छ त? कसको हुन्छ। यहाँ प्लस छ भने हाइपरबोलिक हुन्न, माइनस छ भने हाइपरबोलिक हुन्छ, प्लस छ भने s square plus a square छ भने हाइपरबोलिक हुन्न, s square minus a square छ भने हाइपरबोलिक हुन्छ। यो याद गर्ने एउटा ट्रिक हो, यसरी नै याद गर्नुपर्छ हामीलाई। अब हेर्नुहोस् त, यसको लेप्लेस यो कसको फर्मुला भयो त? कस एटीको होइन, कस एटीको लेप्लेस ट्रान्सफर्म यो हो। मिन्स यसको इन्भर्स लेप्लेस ट्रान्सफर्म के लेख्न सक्छौँ त हामीले? कस at means 5 by 2 t minus 2। अब हेर्नुहोस् त, यहाँ वान, न्युमिनेटरमा के छ त? वान छ। वान आउने बित्तिकै यो कसको हो त? साइनको लेप्लेस ट्रान्सफर्म हो। यहाँ प्लस छ, मिन्स साइन एटीको लेप्लेस ट्रान्सफर्म यो हो। मिन्स यसको इन्भर्स लेप्लेस ट्रान्सफर्म कति कति हुन्छ त? वान बाई ए। अब साइनको टर्ममा वान बाई ए, एको टर्म पनि आएको थियो, 1 by 5 by 2, ठिक छ। 1 by a sine at, ठिक। Means 3 by 4 cos 5 by 2 t अनि यो के हुन जान्छ? 2 2 जा 4 by 5 sine 5 by 2 t। यो के भएको त? हाम्रो एन्सर भएको। बुझ्नुभयो? अब हामी यस्तै अर्को क्वेसनतिर लाग्छौँ। अर्को क्वेसन के छ त हाम्रो? S plus 2 by s square minus 4 s plus 13। हामीलाई यसको के गर्नु छ त? इन्भर्स लेप्लेस ट्रान्सफर्म फाइन्ड गर्नु छ। अब इन्भर्स लेप्लेस ट्रान्सफर्म फाइन्ड गर्नलाई पहिला यसलाई हामीले छुट्याउनु पर्यो। हेर्नुहोस् त, कसरी छुट्टिन्छ यो। S plus 2 by s plus 2 by middle term factorization हुन्छ भने गर्छौँ, हुन्न भने जसरी पनि यसलाई छुट्याउनु नै पर्छ। अथवा मिडल टर्म फ्याक्टराइजेसन भन्दा राम्रो यो गर्न सक्छौँ। यहाँ एस प्लस टू छ, यहाँ पनि एस प्लस टू भएको भए मिल्थ्यो, होइन? एस प्लस टू हुन सक्दैन, एस प्लस टूको टर्म आउनै सक्दैन। यहाँ पर्फेक्ट स्क्वायर बनाउने कोसिस गरौँ। S square plus 2 into s into 2 plus 2 square plus 9। बुझ्नुभयो होला यो त। A square plus 2 a square minus 2 ab, 2 2 जा 4 into s, 4 s, ठिक छ, plus b square means 4, 4 plus 9 13, ठिक छ न? छुट्याएको बुझ्नुभयो। अब यसलाई के लेख्न सक्यौँ त? S plus 2 by s minus टूको whole square plus 3 square, ठिक छ। अब यहाँ एस माइनस टूको टर्म आयो, मिन्स सिफ्टिङ प्रपर्टी एप्लाई हुने गरी यसलाई पनि कन्भर्ट गर्नुपर्छ। अब एस माइनस टूकै टर्ममा यहाँ सिफ्टिङ प्रपर्टी एप्लाई हुने भयो, होइन? एस माइनस एको टर्म आउने बित्तिकै सिफ्टिङ प्रपर्टी हो त्यो भन्ने थाहा पाउनै पर्छ। यसलाई पनि एस माइनस टूको टर्ममा बदलौँ त। एस माइनस टू, ठिक, माइनस टू गरेछौँ भने प्लस टू पनि गर्छौँ, ठिक। अब यहाँ एउटा प्लस टू छँदैछ। एस माइनस टूको whole square plus 3 square, ठिक छ। अब हेरौँ त, s minus 2 plus 4 by s minus टूको whole square plus 3 square। अब यिन दुइटैले छुट्याउन सक्छौँ, यसरी लेख्न सक्छौँ। मिन्स कसरी? S minus 2 upon s minus टूको whole square plus 3 square plus 4 into 1 upon s minus टूको whole square plus 3 square, ठिक छ। यसरी लेख्न सक्यौँ। अब के गर्नु पर्यो त? डाइरेक्ट लेप्लेस फर्मुला राखिदिनु, फर्मुलामा राखिदिनु पर्यो। Now inverse Laplace transform of S plus 2 upon s square minus 4s plus 13लाई हामीले के लेख्न सक्यौँ त? Inverse Laplace transform of s minus 2 upon s minus 2 को होल स्क्वायर, s minus 2 को whole square plus 3 square plus 4 into inverse Laplace transform of 1 by s minus 2 को होल स्क्वायर प्लस 3 स्क्वायर। ठिक। अब डाइरेक्ट फर्मुलामा s by s square plus a square means यो कसको हो त? कसको टर्म हो। कसको? कसको टर्म। यसको अब यसलाई यसको इन्भर्स लेप्लेस ट्रान्सफर्म के हुने भयो त? E to the power at। अब यस माइनस ए, ए कति छ? 2 t, e to the power at cos bt, bt means 3, 3t। Shifting property apply गरेछौँ यसमा, पहिले भनिसकेको त्यसको बारेमा पनि होइन। हामीले के भन्छन् त्यसलाई, लिनियरिटी प्रपर्टी, सिफ्टिङ प्रपर्टी, यिनीहरू सब पढिसकेको छौँ। प्लस 4 यहाँ के हुन्छ त? 1 by 3 1 by b e to the power at sine bt। ठिक छ। अब यहाँबाट हामीले e to the power 2टीलाई कमन पनि लिन सक्छौँ। अनि के बाँकी हुन्छ त? Cos 3t plus 4 by 3 sine 3t। यो के हुन्छ त? हाम्रो एन्सर हुन्छ। अरू के हुन्छ? ल, अब हामी लाग्छौँ अर्को क्वेसनतिर। सो अर्को क्वेसन के रहेको छ भने यस कति नम्बर हो? Third, fourth number, fourth question के छ भने s plus 8, s plus 8 upon s square plus 4s plus 5, s square plus 4s plus 5। Simple छ क्वेसन, पहिले गरिसकेछौँ, योभन्दा पहिले यही टाइपको क्वेसन गरेको थियौँ हामीले। के गर्नु पर्यो त हामीले? S plus 8 upon s square plus 4s plus 5, s plus 8 upon त यता के हुन्छ? S square plus 2 into a into b plus b square plus 1, s square s square, 2 2 जा 4 s 4 s, 2 को स्क्वायर 4 प्लस 1 5। ठिक छ। मिन्स यहाँ के हुन्छ त? एस प्लस, अब एस प्लस 8लाई यसरी पनि लेख्न सक्छौँ, एस प्लस 2 प्लस 6, ठिक छ हैन, अपन एस प्लस 2 को होल स्क्वायर प्लस 1 स्क्वायर, ठिक छ, is equal to छुट्याउनु। अब दुईटा टर्मलाई छुट्याउँछौँ हामीले, s plus 2 by s plus 2 को whole square plus 1 square plus 6 by अथवा 6 into 1 by s plus 2 को होल स्क्वायर प्लस 1 स्क्वायर, ठिक छ। Now inverse Laplace transform of s plus 8 upon s square plus 4s plus 5 is equal to के लेख्न सक्यौँ त हामीले? Inverse Laplace transform of s plus 2 Upon s plus 2 को whole square plus 1 square plus 6 into inverse Laplace transform of 1 by s plus 2 को whole square plus 1 square। त्यही सिफ्टिङ प्रपर्टी यसमा पनि लाग्ने भयो अब, हैन? यसमा पनि सिफ्टिङ प्रपर्टी नै लाग्ने भयो। के लेख्छौँ त यहाँ हामीले? न्युमरेटरमा के छ त? यसको टर्म छ, मिन्स कसको, यो कसको हो लेप्लेस ट्रान्सफर्म। मिन्स यहाँ के लेख्नु पर्यो त हामीले? E to the power minus 2t cos bt, cos 1t means cos t, ठिक छ, plus 6 into 1 by b means 1 by 1, ठिक छ, फर्मुलाको हिसाबले नै गइरहेछौँ। 1 by 1 sin t र एउटा के छुट्यो त यहाँ? E to the power minus 2t, ठिक छ। E to the power minus 2t common, answer के हो त? Cos t plus 6 sin t, यो के हो त? आन्सर हो। त्यस्तै अब म दुईवटा क्वेसन दिन्छु, त्यो आफै गर्ने एकपटक प्रयास गर्नु होला। अर्को भिडियोमा मैले सल्भ पनि गरिदिन्छु, त्यस्तो केही छैन। र त्यो क्वेसन के रहेको छ भने find the inverse Laplace transform of 3s upon s square plus 2s minus 8। र अर्को रहेछ s plus 2 upon s square plus 4s plus 5 को होल स्क्वायर। यिन दुईटा क्वेसन्सहरू हजुरलाई गर्नु छ। हस्, आजलाई यति, धन्यवाद।